सबै आफ्ना आफ्ना मान्छे जले, यो नाश भयो।
यसो हेरेको पुरा मुस्लो धुवाँ उठ्दै थियो अनि हतार हतार गएर यसो हेरेको लु केही गर्न उँभो जान पनि सकिएन।
ढुक्कको आजको कार्यक्रममा निर्मला लिम्बूको नमस्कार। आज चाहिँ म कार्यक्रममा आगोको कुरा गर्दैछु।
खोरमा एउटा कुखुराको चल्लो समाउँदा त टोल छिमेकीले थाहा हुन्छ भनेदेखि वल्लो कोठा पल्लो कोठा मान्छे कराएको, अब जल्या आगोको धुवाँ मुस्लो राप आगो थाहा पाउँदैन थियो र।
बाँच्नु भन्नु मात्रै त हो नि, हात चल्दैन, खुट्टा राम्रो हिँड्दैन, अनुहार यस्तै छ अनि के गर्नु।
यसै पालाको तिहारमा टीका लाउन नुवाकोटबाट माइत आएकी विपना तामाङ आफ्नो छोरासहित आगलागीमा परिन्। राति सुतेको बेलामा दाई कृष्णबहादुर तामाङको कोठामा आगलागी भयो। के कारणले आगलागी भयो उनीहरूले पत्तो पाएनन्। यो घटनामा परी विपना र उनको 11 महिनाको छोरा घाइते भए भने उनको दाजु कृष्णबहादुर तामाङले ज्यानै गुमाउनु पर्यो। कहाँबाट आगो लाग्यो सबभन्दा पहिला चाहिँ?
हामी उठ्दा आइरहेको हामीलाई थाहा भएन।
दाइ नि उठेर आएर ढोकामा आइपुग्दा दाइ नि त्यहाँ नि उभिनु, ढोकामा आगो पनि आउनु।
अनि भाग्नु खोज्नु भएन कतै?
कहाँ भाग्नु, भाग्ने ठाउँै थिएन। कोसिस गर्नलाई त जुन मेन ढोकामै आगो छ अनि झ्यालबाट निस्क्यो भने गिरिल छ, कहाँबाट निस्किनु।
अनि अन्तिममा कसरी निक्लिनु भयो?
अन्तिममा त्यो ढोकाको प्वालबाटै निस्केको।
ढोकाको प्वाल भन्नाले?
डढेर प्वाल हुन्छ नि, डढेको।
त्यसपछि तपाईँलाई थाहा छ के भयो, कतिखेर हस्पिटल पुग्नुभयो भनेर?
बाहिर निस्के मात्रै थाहा छ, हस्पिटल पुगेको थाहा छैन।
देशभर दैनिक 10वटा भन्दा धेरै आगलागीका घटनाहरू हुन्छन्। हरेक दिन कति विपनाहरूको सपना मात्र होइन, विपना पनि खरानी बन्छ। एकै रातमा सपनामा पनि नदेखिएको पीडा विपनाले भोग्नु पर्यो। विपनाको घाउ अझैसम्म आलै रहेछ। दाजु बित्नुको पीडा उनको आँखैमा झल्किन्थ्यो। उपचारको लागि विपनाको बसोबास अहिले काठमाडौँमै छ। घाइते श्रीमती र छोराको उपचार खर्च जुटाउन विपनाको श्रीमानलाई सजिलो छैन। जलेर घाइते छोराको भविष्यबारे विपना साह्रै चिन्तित छिन्।
मनमा त मलाई अर्कै हुन्छ नि, पहिला जस्तो कहाँ हुनु, अहिले गाह्रो त गाह्रै, अहिले नि गाह्रै छ। त्यस्तै अब आत्तिको जस्तो हुन्छ, घाउ बिसेको भएको छैन, पछाडि राति सुत्न सक्दैन राम्रोसँग, कुनै बेलामा बोल्न नि गाह्रो हुन्छ, काम गरेर खान सक्दैन, काम गरौँ भने आफूले सक्दैन।
बिस्तारै निको हुनुहुन्छ होला नि त।
नि आफू एक्लै भए त अब जाँगै बच्चा पाल्नु पर्यो, आफू एक्लै भए त हुन्थ्यो। अब श्रीमानले गर्नुभएको छ गर्नु, अब कति उपचार पनि गर्नुभयो, अब उपचार गरेको ऋण पनि तिर्नु पर्यो।
कोठा भित्रै आगो लागेर त्यत्रो विधि वित्यास पर्यो, तर कसरी र केले गर्दा आगो लाग्यो विपनालाई पनि केही थाहा पत्तै थिएन। घटनापछि विपना र छोराको हेरचाह गर्न बहिनी सीता तामाङ पनि सँगै छिन्।
अब 2-3 महिना त हस्पिटलमै बसिहालेँ।
ए, कुन हस्पिटल भन्नुभयो?
हस्पिटलबाट केटीको हस्पिटलबाट आइकन चाहिँ यहाँ अब कोठा लिएर बसेको। मङ्सिर 1 गते भाइटिका भइहाल्यो, कार्तिक 24 गते बाबुको घाउ आइरहने थियो, उतै गाउँमा हुँदा अनि घाउ आयो भनेर उतै नि यतै हाम्रो घरपट्टि नै माइत नै बसिरहनु भएको थियो। बाबु सन्चो नभएर अनि बाबु फेरि टाउकोमा घाउ आएर मैले यसरी बाबु काठमाडौँ लिएर आएको छु, दाइको कोठामा छु भनेर भनेको थिएँ दिदीले। यसो ल भने अनि दिदी भएपछि म आइनँ कि तिहारको दिन।
तपाईँ चाहिँ आउनु भएन?
म आएको थिइनँ। अब म आएको थिएँ भए, म आएको भए त कि मर्थ्यो है, मर्न त मर्थ्यो होला नि त, के मर्थ्यो त के। अब दिदी भएको छ यस्तो अचकल्टोमा, दाइ गइहाल्यो।
तपाईँलाई कति बजीतिर फोन आयो?
अब राति 2 बजी थाहा भएको मैले। अब डाइरेक्ट हाम्रो घरमा चाहिँ गरेन, त्यहाँ टोलतिर गरेर छ फोन, यस्तो भयो उस्तो भयो भनेर। अनि राति नै गइसक्यो, दिदी हस्पिटल लगेको छ, दाइ त त्यहीँ नै बितिसकेको छ भने, जलेर बितेको छ भने।
घटनापछिको अनुसन्धानले यो आगलागीको कारण बिजुली सर्ट भएको देखायो। फागुन 17 गते ताप्लेजुङको दोभान बजारमा बिहानै भीषण आगलागी भयो। सदरमुकाम पछिको दोस्रो ठूलो मानिने दोभान बजार एकैछिनमा खरानी भयो।
यो छोराको घर हो यो। यो मेरो दाजु जेठाका छोराहरू छन् 3 भाइ यहाँ, आफ्नै छोरो एक भाइ, फुपूको नातिहरू छन् यहाँ, अनि मेरो दाजुका ससुराली केटाहरू छन् यहाँ। यिनीहरू सबै आफ्ना आफ्ना मान्छे जले, यो नाश भयो।
खाना बनाउने टाइम भएको थियो, खानाहरू बनाउँदैथ्यौँ। अब उताकोहरू चिच्याउँदै रुँदै आए, त्यतिखेर थाहा पाइयो त्यसरी अब आगो लागि भएछ भनेर। यसो एक दुईवटा सामान तानियो अनि अरू त सकिएन। अब ग्यास पड्किन थालेपछि जान आउने उ नै भएन होइन। अनि त्यही एउटा मैले त दराज दुईवटा निकालेँ, एउटा त्यही फ्रिज निकालेँ, त्यति। आगो एकदम यो बिच टोलमा आयो क्या यता हान्नेर, अनि यता हाम्रोपट्टि छिटो आयो अनि अब निकाल्नै सकेनौँ क्या, कतिको डढ्यो डढ्यो नि। कोही भाग्दै गऱ्यो, कोही सामान निकाल्दै गऱ्यो, कोही कसैको सामान निकालेको नि हराइहाल्यो, के गर्नु।
खाना पस्किँदै थिएँ है, खाना पस्केर बच्चालाई खाना दिएर अब स्कुल पठाउने सोच गर्दै थिएँ। बच्चाले खाना खाँदा गर्दाखेरि हल्ला गरे बाहिर, यसो हेरेको पुरा मुस्लो धुवाँ उठ्दै थियो। अनि हतार हतार गएर यसो हेरेको लु केही गर्न उँभो जान पनि सकिएन। अनि साथीहरूलाई भने हो त्यो अल्लो घरको त्यो छाना हटाउँ भनेर बेरियो क्या, त्यो छाना माथिल्लोपट्टि चाहिँ खर थियो, त्यो चाहिँ तल सार्दा सार्दा यत्रो गुजुल्टा भएछ क्या। गुजुल्टामा अनि ऊ हुँदाखेरि त्यो पछाडि चाहिँ त्यो उसले टिप्यो त्यो गुजुल्टामा। अनि त्यहाँदेखि त झन् ठुलो बलेपछि हामी चाहिँ लु हुँदैन रहेछ भनेर हामी चाहिँ त्यो सामान हटाउनु छोडेर चाहिँ लु सामानहरू कता अर्को घरतिर भत्काउनु पर्यो भन्दाखेरि पनि साथीहरू अब कोही थिएनन्।
आगोको त अब त्यहाँ बल्दै यहाँ रापले गरेर आउनै सकिँदैन, ग्यास पड्केपछि आउनै सकेनन्, कसैले पनि सामान निकालिदिन सकेनन्। सिलिन्डर पड्केर अब पारी पुग्थ्यो, अनि पर भागेको ठाउँमै झनै लाग्यो मलाई त, पर भित्तातिरै पुग्यो, खोलातिरै पुग्यो, साह्रो सिलिन्डरले नै साह्रो डेन्जर गर्यो हामीलाई त। निभाउने त कोसिस त गरेँ, कति पानी पनि लगेर गएँ होइन पर भिजाउनलाई त्यो आगो लागेको घरमा, कति के गरेँ, त्यो भिजाउने हुँदाखेरि उनीहरूको सरसामानै झिक्नु पाएनन् नि, अरूले कति सुन पैसा डढ्यो, सकेनन्। तर केही गर्दा पनि त्यो फायर ग्यास भन्नेले पनि निभाएन, अनि उसले केहीले निभाएन।
यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा दमकल तुरुन्तै त्यहाँ पुगिसकेको अवस्था थियो। तर जति चाँडो पुग्नुपर्ने थियो त्यति चाँडो त्यो दमकल त्यहाँ पुग्न सकेको थिएन, किनभने यहाँको भौगोलिक विकटताको कारणले गर्दाखेरि बाटो पिच नभएको, ढुङ्गे बाटो, त्यसले गर्दाखेरि केही समय त पक्कै पनि लाग्यो। तर पनि दमकल त्यहाँ पुगेर आगो निभाइरहेको थियो। आगोलाई पुरै नियन्त्रणमा ल्याउन सक्ने अवस्था तत्काल त्यहाँ थिएन। तर पनि हाम्रो सुरक्षा निकायका टिम प्लस पाँच थरबाट पनि यो आगो निभाउने काममा चाहिँ उहाँहरूबाट पनि ठुलो सहयोग भएको थियो। त्यहाँबाट पनि सुरक्षा टोली परिचालन गरिएको थियो। सँगसँगै त्यहाँबाट एउटा दमकल पनि ल्याइएको थियो। यसरी चाहिँ हामीले दोभानको आगोलाई बिस्तारै बिस्तारै नियन्त्रणमा ल्याएका थियौँ।
दमकल पनि अलिक अब आउँदा दमकलले ननिभाउँदो रहेछ, भ्याकुले घर नभत्काइन्जेल आगो उता गएको गएकै भ्याकुले मात्रै निभायो आगो त। दमकलले त भरे त्यो जलेको माथिबाट पानी छिटिदियो, त्यति हो।
बाबा र छोरा मात्रै यहाँ घरमा थियो, म चाहिँ पारी गएको थिएँ। आगो लागेछ परबाट देख्यो, अनि यहाँ कुद्दाखेरि यी नि आइपुग्यो। अनि निकाल्नु सकेन हामीले। त्यही यसो बाँडा एक दुईवटा निकालेको छ बाबैले। पन्यु कहाँ पुग्यो, कता गयो, ढाँडो कता पुग्यो, कराही कता पुग्यो, छैन।
त्यो सोच नआउँदो रहेछ आत्तिएको बेला, केही आफ्नै सामान पनि निकाल्न नसकिँदो रहेछ, उचालिँदैन रहेछ, कता कुद्नु कता के गर्नु के गर्नु हेरे हेरे आगो बल्या बल्या हामी चाहिँ हेरे हेरे भयौँ नि, केही निकाल्नै सकिएन।
अब हाम्रो घर चाहिँ अलिकति व्यवस्थित थिएन क्या, त्यसले गर्दाखेरि हाम्रो आगलागी हुने सम्म लाग्यो भने हाम्रो दोभान बजार सबै ध्वस्त हुन्छ भन्ने सबैलाई थियो। तर भए पनि होइन गर्दा गर्दै यो सम्बन्ध भयो होइन। अब हामीले त सोचिराखेको थियौँ होइन, अब बाटो पनि होइन दमकल छिर्ने अवस्था थिएन, पिकअप छिर्ने अवस्था थिएन, त्यसले गर्दाखेरि हामीले सोचेका थियौँ। तर सोच्दा सोच्दै यस्तो अवस्थामा पुग्यो होइन। अब त्यो सोचले मात्रै हुँदैन रहेछ, व्यवहारिक रूपमा हामीले गरेका थियौँ न, सोच मात्रै थियो, के गर्नु होइन। आगो मार्ने ग्यासहरू किन्ने किन्ने भन्दा भन्दै किन्न सकिएन कि अब त्यो किन्न त सकिन्थ्यो, पैसा थियो, तर त्यो किन्ने भन्दा भन्दै अब त्यो ल्याउन चाहिँ सकिएको थिएन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति छिटो काम भएको थिएन, त्यसले गर्दा चाहिँ हाम्रो ठुलो विनाश भएको यो कारणले पनि हो है।
यो राज्यले अब केही गरिदिनुपर्छ यस बजारको लागि। र यो ठाउँ पनि त्यस्तै खालको छ, यसलाई अलिक व्यवस्थित गरेर पुनर्स्थापना त गर्नै पर्यो नि। अब लगानी छ, तिर्नु छ, साहुहरू छन्, आफूले पनि ल्याएको छ, दिनु पनि पर्यो, लिनु पनि पर्यो। अब डढो हिम्मत चाहिँ हार्नु भएको छैन। अब सरसहयोग कस्तो के हुन्छ। राज्यले अब हामीलाई यो बिना ब्याजमा अलिकति पुँजी सुँजी दियो भने घर सर बनाउन जग्गा हुनेले चाहिँ, अब जग्गा नहुनेलाई विद्युत विनोदितामा अब ऋण दिनु पर्यो, के गर्नु पर्यो बिना धुलोमा। अनि फेरि चाहिँ नि यहाँ व्यवस्थित गरेर दोकान चलाउन दिनु पर्यो। त्यसो भए चाहिँ राज्य भएको केही काम लाग्छ। अहिले भने राज्य लिने हो, खान्छ बस्छ, अब के गर्ने।
विद्युत सर्ट सर्किटबाट भएको आगलागीमा परेर 49 घर जल्यो र यही बजारमा व्यवसाय चलाउने 338 घर परिवार प्रभावित भए।
अब यो बिजुली सर्टबाट जुन आगो लागि भइरहेको छ नि अहिले, यसको के विकल्प छ? मैले आज त्यो प्रमुख सचिवलाई पनि भनेको छु, कर्मचारी बोलाएर यसकै केही विकल्प हुन्छ कि यो पनि हेर्नु पऱ्यो, केही उपाय। बजारका घर टाँसिएका हुन्छन् अनि एउटा घरमा आगो लागि भएपछि निम्न नभए अरू अरू सर्छ र ठुलो क्षति देखिने हो। घरलाई आगो लागि त तराईमा पनि हुन्छ, तराईभन्दा पहाडको चाहिँ अब एकै ठाउँमा बजारमा घर हुने, घर भइसकेपछि आगो लागेपछि सबै घरहरू एकैचोटि डढ्ने। यही जिल्लामा पनि 6-7वटा इतिहास रहेछ। उपायहरू के के हुन्छन् त्यो प्राविधिक हिसाबले हेरेर हामी त्यसको तयारी गर्छौँ एउटा। अर्को हामीले एउटा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र भनेर ताप्लेजुङमा पनि परियोजना पारेका छौँ। हामी दमकल र पानीको व्यवस्था गरेर आगो निभाउने खालका प्राविधिक जनशक्ति राख्ने गरेको तयारी पनि गर्दैछौँ। अर्को त्यसपछि त अब आग लागेपछि त उद्धार राहत भयो, राहतपछि पुनर्स्थापना गर्ने कुरा भयो, त्यसमा हाम्रो पूर्ण साथ हुन्छ। यसलाई मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र भनेर एउटा केन्द्र स्थापना गर्छौँ। एउटा दमकल हुन्छ, एउटा पुलिस भ्यान हुन्छ, एउटा एम्बुलेन्स हुन्छ। त्यो यो वर्ष पनि हामी पठाइसक्छौँ।
तमोर नदी र मैवा खोला दोभानको किनारमा बसेको बस्ती, लस्करै काठका घर र घरै पछि पसल भएको बजारमा जल्न नसकेका जस्ता बाहेक केही बचेन। एउटै बिजुली सर्ट सर्किटको झिल्काबाट सुरु भएको आगोले पुरै बजार सखाप पार्यो। यो घटनाको 4 दिनपछि धनगढीको चटकपुरमा रहेको एउटा फर्निचर सोरुममा यसै गरी ठूलो आगलागी भयो।
केही दिन अगाडि म यो हेरेर पनि गएको थिएँ, एकदमै राम्रो सोरुम, धेरै राम्रोसँग यो तयार गरेको थियो। भर्खर सुरु हुँदाखेरि पनि म भित्र पसेर पनि गएको थिएँ। यो आज पनि खबर पाउने बित्तिकै दमकल हामीले पठाएको हो। मैले नै फोन गरेको थिएँ दमकललाई। एउटा दमकल बाहिरबाट आएर पानी भरिरहेको थियो, अर्को दमकल तुरुन्तै हामी कहाँ यहाँ आइसक्यो। तर एउटै दमकलले काम पनि गर्न सक्दैन। अतरियालाई पनि खबर गऱ्यौँ। यस्तो विपदको बेलामा हामीले पनि धेरै बुद्धि पुर्याएर काम गर्न सक्यौँ भनेपछि विपद बढ्न सक्दैन। नजिकै एउटा घर छ, त्यो घर पनि कमसेकम क्षति नभएको कारणले केही एउटा सन्तुष्ट हुन सकिने अवस्था छ। तर यो जुन सोरुम थियो, यो सोरुम सबै पुरै बर्बाद भएको अवस्था छ। त्यो भित्रका फर्निचरहरू सबै सिद्धिएको अवस्था छ। र म एउटा अनुरोध के गर्न चाहन्छु, पूर्व तयारीहरू पनि यहाँहरूले गर्न एकदमै आवश्यक भएको छ र हरेक नगरपालिकाले पनि आफ्ना दमकलहरू स्ट्यान्ड बाई। तर अब गर्मीको महिना छ, एकदमै हावाहुरी चलिरहेछ। धनगढी उपमहानगरपालिकाको दमकलहरू बस्न पनि पाउँदैनन्, त्यो सेलिन पनि पाउँदैनन्। त्यति धेरै वरिपरि दगुरी राख्नु परेको हामीले देखेका छौँ। परालमा आगो लाग्यो, गोठमा आगो लाग्यो, जहाँ पनि दगुरेको दगुरेछ। र पनि हामी सबैले बुझ्नुपर्ने कुरा, दमकल नगरपालिकाको बस्ती बढ्दैछ, नगरपालिका ठुलो भइसक्यो र दमकल अझै बढाउनु पर्ने आवश्यकता हामीले आजको यो घटनाले पनि महसुस गरेका छौँ।
व्यवसायी भोजराज भट्टले करोडौंको लगानीमा सुरु गरेको यो उद्योग औपचारिक रूपमा उद्घाटनै हुन पाएन।
म चाहिँ त्यति बेला पनि बाहिर नै थिएँ, यहाँ हुन पाएन। किन भन्दाखेरि म यो सामान जुटाउने क्रममै यो दिल्ली गएको थिएँ। त्यहीँ मैले खबर पाएँ, आधा घन्टामै नै सत्यानाश हुने गरी अब आगो लागेको रहेछ। अब यस क्षेत्रमा चाहिँ एउटा चाहिँ फरकै किसिमको काम गर्ने भन्ने हिसाबले हामीले सोच बनाएका थियौँ। तर यो सोच चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा हाम्रो पनि करिब करिब चकनाचुर भएको अवस्था छ।
उद्योग चलाउने व्यवसायी भोजराज भट्टको सपना सपनामै सीमित रह्यो। जीवनभरको उनको कमाई केही घन्टौंमै खरानी बन्यो। ताप्लेजुङ दोभानको घटना जस्तै चटकपुरको यति डरलाग्दो घटना हुनुको कारण पनि विद्युत सर्ट नै रहेको भनिएको छ। हालसालै जनकपुरको शिवचोकमा रहेको मिथिला डिपार्टमेन्ट स्टोरमा पनि ठूलो आगलागी भयो।
देखिए, ई सुबहमे 9 बजे खुलै छै, 9 बजके आइ 9 बजके लगभग 8-10 मिनटमे खुललैए। खुललाके बादमे सब स्टाफके काममे लगा देलियै आओर 10 बजे जे है से यहाँसँ हम निकलली खाना खाइके लेल। आओर ओकरा बादमे जब हम खाना खाइत रहलियै तऽ लगभग 10:43 हमरा स्टाफ सब फोन कलकै कि सर डिपार्टमेन्टमे आग लागल ऐसे कह के। तऽ हम तुरंत वहाँसँ एलियै, हमरा भैया 3-4 मिनट हमरा आबैमे लागल होतै। ओकरा बादमे हम यहाँ देखलियै कि स्थानीय स्टेशन चौकीके प्रहरी जे छथिन से हुनका मतलब सब जगह कॉन्टैक्ट कऽ के फायर ब्रिगेड मंगाबैके कोशिश। हमरा कुछ आदमी जानकारी देलकै नगरपालिकामे जाइके लेल, नगरपालिकामे गेलियै, लेकिन शायद नगरपालिकामे मतलब भेलै जानकारी कि यहाँके गाड़ी बिगड़ल छै से कह के। मतलब जे भी जकरा भी जकरा बुझलियै जहाँ से तहाँ से सब लोग सहयोग कलकैए। तकर बाद बुझू कि जनकपुरके ई एरिया मतलब बचलैए। एगो मतलब एते बड़का क्षति होइतमे व्यक्तिगत रूपसँ हमर क्षति होइतमे भी मतलब पूरा मोहल्ला और पूरा सोसाइटीके लोग सुरक्षित भेलै, ओ हमरा लेल सबसँ बड़का बात है। और सबसँ बड़का बात है कि एहिमे एनी टाइम मतलब लगभग 25, 30 आदमी 40 आदमी रहै छै, ग्राहकसँ लेके स्टाफ तक, है कि ना। कोइ मानवीय क्षति नहि भेलै, अभी तक नहि देखल गेलै कोइ मानवीय क्षति नहि भेलैए, ओ हमरा लेल सबसँ मतलब सुखद बात है, है कि ना। आ बाँकी चीज तऽ आब कते क्षति भेलै अभी पूर्ण रूपसँ हमहूँ सब अभी एकर मूल्यांकन नहि कर सकै छी कि कते क्षति भेलै, लेकिन हमरा बुझाइए अन्दाज हमसब करै छी लगभग 2 से 2.5 करोड़ रुपैआके हमरा बुझाइए तऽ 2.5 करोड़ रुपैआ घर मतलब सब क्षति भेल होतै लगभग। फॉल्स सीलिंग है ने, फॉल्स सीलिंग से शुरू भेलै आग, जौन कि ओ सब गेलै जब आगके देखलकै फॉल्स सीलिंग से पिलरमे आग लागल हलै ऊपरे साइडमे, तऽ हमहूँ सब अन्दाज करै छी शायद फॉल्स सीलिंगमे मतलब शॉर्ट सर्किट होइ छै ने, बिजलीके शॉर्ट सर्किट से शायद सम्भावना है कि हो सकैए।
बिहान 10 बजेतिर लागेको आगो झन्डै 3 घण्टामा बल्ल निभ्यो। दोस्रो तलामा रहेको स्टोरमा भएको आगलागीले तलको तलामा पनि क्षति पुर्यायो। त्यहाँ भएको आगलागीको कारण पनि विद्युत सर्ट नै रहेछ। धेरैजसो आगलागीका कारण भान्सामा हुने ग्यास लिक र बिजुली सर्ट हो। तपाई हाम्रा ससाना गल्तीले बिजुली सर्टबाट आगलागी हुने गर्छन्। राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको प्रतिवेदन अनुसार देशका करिब 74% जनतामा विद्युतको पहुँच पुगेको छ। विद्युतको पहुँच र प्रयोग बढेसँगै विद्युत सर्ट सर्किटबाट हुने आगलागीका घटनाहरू पनि बढ्दै गएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्दा देशभर वर्षेनी सरदर 2000 भन्दा धेरै आगलागीका घटना हुने गरेको देखिन्छ। यो वर्ष मात्र 82 जनाको ज्यान गएको छ भने 243 जना घाइते भएका छन् र 1.5 अर्बभन्दा धेरै धन सम्पत्तिको पनि क्षति भएको देखिन्छ। यस्ता घटना धेरैजसो विद्युत सर्ट सर्किटबाट हुने गरेको देखिन्छ। सामान्य गाईगोठ, कुखुरा फार्म, आवासीय घर, साना ठूला उद्योग मात्र होइन, करोडौं खर्चेर बनाइएका आधुनिक भवनहरूमा पनि विद्युत सर्ट भएर आगलागी भएका समाचारहरू दिनदिनै आइरहन्छन्। मान्छेको जीवनलाई सजिलो पार्ने विद्युतले गर्ने विनाश पनि यसको प्रयोगसँगै बढ्दै गइरहेको छ। विद्युतलाई राम्रोसँग बुझ्न र उचित किसिमले प्रयोग गर्न सकिने हो भने यस्ता किसिमका दुर्घटनाहरू टार्न सकिन्छ। विद्युत इन्जिनियर तथा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ विद्युतबारे यसरी बुझाउनुहुन्छ।
यो बिजुली सर्ट सर्किट भनेको चाहिँ यो हाम्रो जुन घर घरमा आउने लाइन हुन्छ त्यसमा फेज र न्युट्रल भन्ने हुन्छ। अब फेज र न्युट्रलमा चाहिँ फेज फेज चाहिँ त्यो दुईवटा तार जुध्यो भने त्यहाँ पनि सर्ट हुन्छ हैन। त्यही सर्ट सर्किट हुनासाथ चाहिँ बढी करेन्ट फ्लो हुन्छ, करेन्ट फ्लो एकदम हाई हुन्छ। त्यसले गर्दाखेरि त्यो तारहरू पग्लिन्छ, करेन्ट हाई भएपछि तारहरू पग्लिन्छ। पग्लेपछि त्यसले गर्दाखेरि बाहिर चाहिँ आगलागी हुने डर हुन्छ। घरमा चाहिँ वायरिङ गर्दाखेरि तारहरूको साइज जुन क्यापासिटीमा हुनुपर्ने हो त्यो क्यापासिटीको तार हुनुपर्ने, त्यो नहुँदाखेरि पनि सर्ट सर्किट हुन्छ। किनभने तारको साइज चाहिँ सानो छ तर करेन्ट चाहिँ फ्लो हाई भयो, चाहिँ तपाईँले जोडेको चाहिँ डिभाइसहरू चाहिँ हाई करेन्ट कन्ज्युम गर्ने डिभाइस भयो भने त्यसले ओभरलोडिङ हुन्छ। ओभरलोडिङ भएपछि त्यो मेल्ट हुन्छ, मेल्ट भएपछि तार दुईवटा सर्ट भयो। स्विचहरू राम्रो भएन भने त्यहाँभित्र चाहिँ स्पार्किङ भइरहन्छ, त्यसलाई हिट गर्छ। त्यो हिट गरेपछि त्यो भित्रको स्विचभित्रको मेटल मेल्ट भएर सर्ट भइदिन्छ। त्यसपछि स्विच पछि फेरि एमसिसिबी भन्छ, त्यो एमसिबीहरू पनि राइट साइजको राख्नु पऱ्यो होइन। काहीँ सर्ट भइहाल्यो भने त्यो फेज मात्रै, त्यो जुन जहाँबाट स्विचबाट गएको त्यो मात्रै चाहिँ ट्रिप भइदियो भने त्यसले तुरुन्तै चाहिँ करेन्ट ब्लक गर्छ। अब पहिलो कुरा त लोडको एनालाइसिस गर्नु पऱ्यो होइन। तपाईँको त्यो एरियामा यो कोठामा मेरो कति लोड आउँछ, लोड भनेको माग कति हुन्छ, विद्युतको माग कति हुन्छ होइन, त्यो कोठामा र त्यो घरमा कति माग हुन्छ, त्यो अनुसारको त्यो मागभन्दा एकदमै सेफ्टी फ्याक्टर राखेर डबल 2.5 टाइम्स हुने गरेर हामी डिजाइन गर्छौँ। त्यो डिजाइन हुनु पऱ्यो कि। यहाँ नेपालमा के छ भने बिल्डिङहरूमा अरबौँ लगानी गर्छन् होइन, हेभी इन्भेस्टमेन्ट हुन्छ, तर इलेक्ट्रिकल सिस्टममा तपाईँको चाहिँ सर्टिफाइड गर्ने चलन छैन कि होइन। त्यो एकदमै चाहिँ राम्रो कुरा होइन। स्ट्यान्डर्ड त इलेक्ट्रिकल सिस्टममा पनि मेन्टेन गर्नु पऱ्यो नि त होइन। कस्तो कसले सर्टिफाइड गर्ने होइन, यो चाहिँ यो बिल्डिङमा इलेक्ट्रिकल सिस्टम ठिक छ भनेर सर्टिफाइड इन्जिनियरले गर्नु पऱ्यो नि। जुन हाम्रो प्रोटेक्सन सिस्टम छ नि त्यो एकदमै राम्रोसँग डिजाइन भयो भने जस्तोसुकै सर्ट सर्किट भयो भने ती इमिडिएटली चाहिँ त्यसलाई सेग्रिगेट गरिहाल्छ क्या, भन्नु मतलब छुट्याइहाल्छ। त्यो सर्ट सर्किट भएको ठाउँमा चाहिँ त्यो लाइनलाई चाहिँ बन्द गरिहाल्छ क्या, अरू बन्द हुँदैन, त्यो लाइन चाहिँ बन्द हुन्छ। पहिलो कुरा त अब राम्रो क्वालिटीको सामान राख्नु पऱ्यो, तारहरू पनि क्वालिटी राख्नु पऱ्यो, तपाईँको स्विचहरू क्वालिटीको राख्नु पऱ्यो होइन, र प्रोटेक्सन सिस्टम त्यही हिसाबले चाहिँ मेन्टेन गर्नु पऱ्यो। मेन कुरा लोड अनुसारको तपाईँको डिजाइन हुनु पऱ्यो। लोड भनेको माग जे छ, अब 1 किलोवाटको घरमा सानो एउटा कोठामा 1 किलोवाटको माग छ भने कम्तीमा पनि त्यो 1 किलो 5 किलोवाटसम्म धान्न सक्ने चाहिँ सिस्टम हुनु पऱ्यो नि त। अनि 1 किलोवाटको चाहिँ राख्नुभयो होइन भने कुनै बेला त ओभरलोड 1.5 किलोवाटको चाहिँ इक्विपमेन्ट हालिदियो भने, 2 किलोवाटको इक्विपमेन्ट हालिदियो भने के हुन्छ त, ओभरलोड हुन्छ नि त्यो त होइन। ओभरलोड भएपछि हिट हुन्छ त तार होइन, पग्लिन्छ। त्यही हो सर्ट सर्किट हुने चान्सेसहरू भनेको। त्यसले कुनै पनि चिज चाहिँ बर्स्ट गर्छ, भोल्टेज अप डाउन गर्छ होइन। जस्तो इक्विपमेन्टहरू नै अब बिग्रिन्छ, पड्किन्छ होइन। त्यसले गर्दाखेरि चट्याङ अर्को सोर्स हो यो उसको। त्यसको लागि चाहिँ अर्थिङ राम्रो भयो भने चट्याङ आयो भने ठ्याक्कै अर्थ चाहिँ राम्रो हुनु पर्यो। अर्थ पनि अर्थिङ गर्दा पनि हाम्रो चाहिँ सानो तारले गरे हुन्छ, हेभी करेन्ट फ्लो हुन्छ, त्यो पनि चुड्यो भने त त्यो त चट्याङ त तल ग्राउन्डमा गएन नि त, ग्राउन्डमा जानुपर्छ। ग्राउन्ड भनेको चाहिँ समुद्र हो, करेन्टको लागि समुद्र हो। पानी भिजेको ठाउँ, चिसो ठाउँमा चाहिँ अथवा पानी पर्यो अथवा पानी लगाइदियो, यो चिसो हातले छोइदियो भने त्यो सर्ट सर्किट हुने चान्स बढी हुन्छ, करेन्ट लाग्ने चान्स बढी हुन्छ।
सरले सर्ट सर्किट कसरी हुन्छ, के कारणले हुन्छ त भनिदिनु भयो, तर यसलाई कम गर्ने केही उपाय हुन्छ कि हुँदैन त सर?
अब एकदमै पब्लिक बिल्डिङ होइन, अपार्टमेन्ट, यिनीहरूमा चाहिँ राम्रो डिजाइन हुनु पऱ्यो होइन। पहिले त डिजाइन हुनु पऱ्यो नि, तपाईँको माग कति आउँछ, के के राख्ने, एसी कतिवटा राख्ने, हिटर कतिवटा राख्ने, के के आउँछ, त्यो अनुसारको तपाईँको चाहिँ ब्याकवर्ड होइन चाहिँ डिजाइन हुनु पऱ्यो। र अब साधारण बिल्डिङहरू जस्तो सानो सानो छाप्रो छ, सानो सानो घर छ भने पनि त्यसलाई चाहिँ हेरेर अलिकति जुन तारहरू राइट साइजको राख्नु पऱ्यो। यो जुन इलेक्ट्रिसियनहरू पनि अलिक क्वालिफाइड इलेक्ट्रिसियनलाई प्रयोग गर्नु पऱ्यो।
गुणस्तरीय विद्युतीय सामग्री, तालिम प्राप्त जनशक्ति र हामी आफै सचेत उपभोक्ता हुन सके विद्युत सर्ट सर्किटबाट हुने गरेका आगलागीका घटना टार्न सकिने रहेछ। सर्ट सर्किटबाट बच्न घर, कार्यालय र उद्योगमा तपाईँहरू के गर्ने गर्नुहुन्छ? तल कमेन्टमा लेख्नुहोस् है। त्यसको लागि तपाईँ हामीलाई DHUKKA ढुक्क लेखेर फेसबुक, युट्युब र ट्विटरमा खोज्न सक्नुहुनेछ। आजको लागि भने हामी ढुक्क टोलीलाई बिदा दिनुहोस्। नमस्कार।